सम्पूर्णमा जय मसीह। झट्ट सुन्दा नराम्रो लाग्न सक्छ, तर साँचो यही नै हो। अहिले नेपालको मण्डलीहरू चाहिँ दुर्घटनामा जाँदैछ, दुर्घटनामा जाँदैछ। अहिले हरेक मण्डलीहरूमा चाहिँ एउटा घाउ बनेको छ, अनि त्यो घाउ चाहिँ हो तपाईँ हाम्रो चाहिँ अधुरो सिकाइ। आज तपाईँहरूलाई एउटा सानो स्टोरीबाट म तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु। एकजना जहाज क्लिनर जसले चाहिँ जहाजलाई सरसफाइ गर्ने काम गर्छन्, अनि उनी चाहिँ सरसफाइ गर्दै जाने क्रममा उनी चाहिँ त्यो पाइलट बस्ने ठाउँसम्म पुग्छन्। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ उनले एउटा पुस्तक देख्छन् त्यहाँनिर, अनि त्यो पुस्तकमा चाहिँ लेखिएको थियो अगाडिको पानामा चाहिँ जहाज चलाउने तरिका, हैन, कसरी चाहिँ हामीले जहाजलाई चलाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यो पुस्तकमा लेखिएको थियो। अनि त्यो क्लिनर जसले चाहिँ जहाजलाई सफा गर्न आउँछ, अनि त्यो जहाजमा त्यो सफा गर्ने, जहाजलाई सफा गर्ने त्यो क्लिनरले चाहिँ अचम्म मानेर त्यो पुस्तकलाई हेर्नुहुन्छ। अनि सुरुको पानामा चाहिँ लेखिएको थियो, तपाईँले चाहिँ रातो बटन थिच्नुभयो भने चाहिँ त्यो जहाज चाहिँ स्टार्ट हुन्छ अथवा सञ्चालन हुन्छ, इन्जिनहरू चाहिँ खुल्न थाल्छन् भनेर चाहिँ त्यहाँ लेखिएको थियो। अनि त्यसपछि उहाँले चाहिँ त्यो रातो बटन थिच्नुहुन्छ अनि जहाजको इन्जिन चाहिँ स्टार्ट हुन थाल्छ। अनि त्यो क्लिनर चाहिँ धेरै खुसी हुनुहुन्छ, किनभने उहाँले चाहिँ त्यो तरिकाहरू सिक्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एक्साइटेड पनि हुनुहुन्थ्यो, किनभने उहाँले चाहिँ त्यो जहाज चलाउने कुरा चाहिँ सिक्दै हुनुहुन्थ्यो। अनि उहाँले अर्को पाना पनि फेरि पल्टाउनु भयो, अनि त्यहाँनिर चाहिँ लेखिएको थियो, तपाईँले चाहिँ निलो बटन थिच्नुभयो भने चाहिँ यो जहाज चाहिँ दौडिन्छ अथवा कुद्छ, रनवेमा जान्छ भनेर लेखेको थियो। अनि उहाँले चाहिँ त्यसै गर्नुभयो। अनि उहाँले त्यो निलो बटन थिच्नुभयो अनि जहाज चाहिँ अगाडि बढ्न थाल्यो। अनि त्यसपछि उहाँ फेरि अगाडि जानुभयो अनि फेरि पल्टाउनु भयो। अनि त्यो पल्टाउँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ लेखिएको थियो, तपाईँले हरियो बटन थिच्नुभयो भने चाहिँ यो जहाज चाहिँ माथि उड्नेछ आकाशमा भनेर लेखेको थियो। अनि उहाँ चाहिँ धेरै एक्साइटेड हुनुहुन्थ्यो। अनि त्यो हरियो बटन चाहिँ उहाँले थिच्नुभयो अनि जहाज चाहिँ माथि आकाशमा उड्न थाल्यो। अनि उहाँ चाहिँ धेरै खुसी हुनुहुन्थ्यो, किनभने उहाँले जीवनमा पहिलोचोटि उहाँले त्यो जहाज चलाउँदै हुनुहुन्थ्यो। उहाँ 5-10 मिनट जति चाहिँ आकाशमा चाहिँ बडो रमाउँदै हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि 5-10 मिनट चलाइसकेपछि, उडिसकेपछि उहाँले चाहिँ ल्यान्डिङ गर्नुपर्ने भयो, अवतरण गर्नुपर्ने भयो। अनि त्यसपछि उहाँले फेरि अर्को पाना पल्टाउनु भयो। अनि त्यहाँनिर चाहिँ लेखिएको थियो, अब यो जहाज ल्यान्डिङ गर्नको लागि चाहिँ तपाईँले दोस्रो पृष्ठ पढ्नुपर्ने हुन्छ, अनि त्यो दोस्रो पृष्ठ चाहिँ तपाईँले नजिकैको पुस्तक पसलमा पाउनुहुनेछ भनेर अनि त्यहाँ लेखिएको थियो। अनि उहाँ चाहिँ धेरै नै अतालिनु भयो, किनभने उहाँले चाहिँ त्यो आधी मात्र ज्ञान लिनुभएको थियो। अनि त्यो आधी ज्ञानको कारणले गर्दाखेरिमा उहाँ चाहिँ ठुलो दुर्घटनामा पर्नुभएको थियो। आजको मण्डलीहरूमा पनि यस्तै किसिमको समस्याहरू भएको छ। हामी परमेश्वरको वचनलाई पूर्ण रूपमा लिँदैनौँ। हामीले फेसबुकमा आएको रिल्सहरूबाट अनि टिकटकहरूबाट आएको सर्ट 1 मिनटको भिडियोबाट हामीले रेफरेन्सेसहरू लिएर परमेश्वरको त्यो बाइबलको वचनहरू लिएर हामीले चाहिँ मण्डलीमा प्रचार गर्ने गर्छौँ। अनि जसको परिणामस्वरूप चाहिँ मण्डलीहरू अहिले चाहिँ दुर्घटनामा जाँदैछ। हामीले सोसियल मिडियाहरू युज गर्नुपर्छ, सामाजिक सञ्जालहरू प्रयोग गर्नुपर्छ, तर हामीले त्यहाँबाट आएको चाहिँ अधुरो ज्ञानलाई लिएर यदि हामीले मण्डलीमा प्रचार गऱ्यौँ भने यो चाहिँ दुर्घटनाको कारण बन्न सक्छ। आज त्यो जहाज सफा गर्ने व्यक्ति चाहिँ दुर्घटनामा पर्नु भएको छ, किनभने उहाँले चाहिँ पूर्ण रूपमा ज्ञान प्राप्त गर्नु भएन। आज मण्डलीमा तपाईँ हामी छौँ र तपाईँ हामीले पनि पास्टर अगुवाहरूबाट कस्तो किसिमको ज्ञानहरू लिइराखेका छौँ। यदि हामी पूर्ण रूपमा लिएका छौँ भने त एकदमै असल भयो। यदि हामीले चाहिँ अधुरो मात्र ज्ञान लिएका छौँ भने चाहिँ हामी दुर्घटनामा जान सक्छौँ। आज मण्डली चाहिँ दुर्घटनामा परेको छ, एउटा घाउ लागेको छ। कसरी भने आज मण्डलीहरूलाई चाहिँ साँचो शिक्षा अथवा परमेश्वरको वचनबाट उनीहरूलाई पूर्ण ज्ञान छैन र उनीहरू चाहिँ अहिले दुर्घटनाको अवस्था भएर गइराखेको मण्डलीहरूमा हामी देख्ने गर्छौँ। यो कसरी भनेर प्रश्नहरू पनि आउने गर्छन्। अनि आज झुटो शिक्षाहरू चाहिँ नेपालमा चाहिँ मौलाइराखेका छन्। आज औँलामा गन्ने हो भने औँलाले पुग्दैन, त्यति झुटो शिक्षाहरू चाहिँ नेपालमा भित्रिसकेका छन्।
नेपाली मण्डलीहरूको बिचमा चाहिँ कसैले बाइबल लिएर आउँछ र उनीहरूमा चाहिँ ओ कति राम्रो हो, तपाईँ त कस्तो सेवकाई गर्नुहुँदो रहेछ, कति राम्रो सेवकाई, तपाईँ त बाइबल पो लेख्नु भएको छ, अनि बाइबल सट्ट पल्टाउँछ। अनि त्यसपछि के गर्छ भने त्यहाँ परमेश्वरको वचन पढ्छ, ए हेर्दा त कति र कस्तो आत्मिकी विश्वासी हुनुहुन्छ तपाईँ त, तपाईँसँग त कति भयङ्कर नलेज पो रहेछ त भनेर मानिसहरूले यसरी विचार गर्न पनि सक्छन्। तर के वास्तवमै त्यो मानिससँग चाहिँ के परमेश्वरको ज्ञान छ अथवा साँच्चै नै त्यो मानिस चाहिँ आध्यात्मिक रूपमा अगाडि बढेको छ र मानिसहरूलाई अगाडि बढाएको छ, त्यसमा चाहिँ कुनै पनि प्रमाणहरू छैन। आज तपाईँहरूको बिचमा मैले भन्न खोजेको कुरा चाहिँ के छ भने, यदि हामीले चाहिँ परमेश्वरको पूर्ण ज्ञान भएन भने चाहिँ हामी झुटो शिक्षामा पर्न सक्छौँ, झुटो शिक्षामा पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ दैनिक रूपमा बाइबल पढ्ने र सुन्ने कुराहरूमा पनि असाध्यै ध्यान दिनुपर्छ। अनि विभिन्न रेफरेन्सेसहरू लिनुहोस्, अनि किताबहरू, अनि विभिन्न राइटरहरूले लेखेको चाहिँ किताबहरू पढ्नुहोस्, जसबाट चाहिँ हामीले चाहिँ साँचो शिक्षाहरू प्राप्त गर्न सक्छौँ। यदि हामीले चाहिँ अधुरो शिक्षा मात्र लिएर, अधुरो ज्ञान मात्रै लिएर यदि हामी चाहिँ परमेश्वरको अगाडि आउँदैछौँ भने हामी चाहिँ दुर्घटनामा छौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। तपाईँहरू चाहिँ दुर्घटनामा नपर्नुहोस् भन्ने मेरो इच्छा, आशा र प्रार्थना छ। हुन्छ, जय मसीह,